104 वर्षे राणा शासन, 29 वर्षे पञ्चायत र 240 वर्षको शाहवंश अन्त्य गरी देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनाउँदा पनि गणतन्त्र स्थापनाको 16 वर्षपछि त्यही आन्दोलन गरेका जनताले 178 वर्षे पुरानो जङ्गबहादुर जस्तो शासक चाहियो भनिरहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई जङ्गबहादुरसँग तुलना गरिरहेका छन्। को हुन् त जङ्गबहादुर? कस्ता शासक थिए जङ्गबहादुर? देशमा गणतन्त्र ल्याएका जनताले फेरि राणा जस्तो शासक किन चाहियो भनिरहेका छन्? बालेनलाई जङ्गबहादुरसँग किन तुलना गरिरहेका छन्? उनको जन्म र बालापन, सङ्घर्षका दिन, हात्ती गोठालेदेखि श्रीतिनको यात्रा, युरोप भ्रमण सँगै उनको जीवनमा घटेका काण्ड र पर्वलाई यस भिडियोमा समेट्ने प्रयास गरेको छु। भिडियो पार्ट पार्टमा बन्ने हुँदा यससँग सम्बन्धित अन्य भिडियो हेर्न पनि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 असार 7 गते भएको थियो। उनको जन्म हुँदाको नाम बालनरसिंह कुँवर थियो। उनी एकदमै साहसी भएका कारणले उनका मामा माथवर सिंह थापाले जङ्गे जङ्गे भन्दै बोलाउने भएकाले उनको नाम जङ्गबहादुर हुन पुग्यो। एउटा सामान्य परिवारका भए पनि उनको परिवारको कनेक्सन भने नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापादेखि तत्कालीन राजा रणबहादुर शाहसम्म थियो। उनको बुवा बालनरसिंह कुँवर त्यतिबेलाका राजा रणबहादुर शाहका अङ्गरक्षक यानि कि बोडीगार्ड थिए अनि उनकी आमा गणेश कुमारीको काका चाहिँ भीमसेन थापा पर्थे। यानि कि उनी नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाका नाति नै थिए भन्दा पनि फरक पर्दैन। समय बित्दै गएपछि भीमसेन थापा पदबाट बर्खास्त भए। थापा परिवारसँग सम्बन्धित सबैले पाउने सेवा तथा पद, जसमा जङ्गबहादुरको परिवार पनि पर्थ्यो, त्यो सबै हट्यो। त्यसैले जङ्गबहादुर काम गर्न बनारस जानु पर्यो। बनारसमा पनि उनले खासै कमाउन नसकेपछि उनी नेपाल फर्केर तराईमा हात्ती गोठालेको काम गर्न सुरु गर्छन्। उनको काम भनेको हात्ती चराउने अनि पर्यटकहरू आउँदा हात्तीमा चढेर घुमाउनु पर्ने थियो। एकपल्ट तत्कालीन राजा राजेन्द्र घुम्न भनेर तराई आएका थिए। उनको त्यही समय संयोगले हात्ती गोठाले जङ्गेसँग भेट भयो। जङ्गबहादुरको कुरा सुन्दा राजालाई उनी एकदमै आँटिलो र चलाक लाग्छ। राजाले जङ्गबहादुरको आँट जाँच्न घोडा चढेरै त्रिशुलीमा हाम फाल्न चुनौती दिन्छन्। जङ्गेले त्यो काम सजिलै पुरा गर्छन्। त्यही आँट देखेर अनि पारिवारिक कनेक्सन पूर्व राजा र प्रथम प्रधानमन्त्री भीमसेन थापासम्मै रहेको थाहा पाएर राजाले जङ्गेलाई दरबार ल्याउँछन् अनि दरबारकै सुरक्षाकर्मीको भूमिकामा राख्छन्। दरबारभित्रै काम गरिरहँदा जङ्गेको भेट गगनसिंह भण्डारी भन्ने व्यक्तिसँग हुन्छ। गगनसिंह त्यतिबेला काजी भएका थिए र जङ्गबहादुर तिनै गगनसिंहको अन्डरमा भएर काम गर्थे। पहिला पहिला राजाहरूको एउटा भन्दा बढी श्रीमती हुन्थे भन्ने त तपाईँ हामीले सुन्दै आएको कुरा हो। त्यसैगरी त्यति बेलाका राजा राजेन्द्रको पनि दुईवटी श्रीमती थिए, साम्राज्य लक्ष्मी देवी र राज्य लक्ष्मी देवी। दुईटै श्रीमतीबाट छोराहरू भएका थिए। राजा आफै भने नामका मात्र राजा थिए र रानीहरूकै हुकुम चल्थ्यो। त्यसमाथि पनि जेठी महारानीको मृत्युपछि कान्छी महारानी राज्यलक्ष्मी नै पावरमा थिइन्। तर उनको मुख्य समस्या चाहिँ राजा राजेन्द्र पछाडि आफ्नो छोरा राजा बन्नोस् भन्ने उनको चाहना थियो। तर रोलक्रम अनुसार हेर्ने हो भने जेठी श्रीमतीको जेठो छोरा नै राजा हुनुपर्थ्यो। अब तिनै जेठी श्रीमतीको छोरालाई हटाएर आफ्नो छोरालाई राजा बनाउने प्रबन्ध मिलाउनका निम्ति उनले तिनै गगनसिंहलाई खटाएकी थिइन्। तिनै गगनसिंहको सहयोगी भएर जङ्गबहादुर काम गर्थे। 1903 भाद्र 31 गते हनुमान ढोका दरबारभन्दा 200 मिटर पर आफ्नै निवासको उत्तर पूजा कोठामा पूजा गरिरहँदा राति 10 बजे गोली हानी गगनसिंहको हत्या हुन्छ।